सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको। अब म जस्तो छु त्यस्तै छु। अहिले बाध्य, अहिले कारणवश अलिकति घाँटीमा केही त्यस्तो अप्ठ्यारो जस्तो छ। जे छ यहाँहरू श्रोताहरूले यसैलाई स्वीकार गर्नु पर्ला। ल म चार लाइन यसो प्रार्थना गर्दछु। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। सहनुभन्दा ठुलो गहना पुरुषको लागि केही पनि होइन। हजुर, रामायण पढिरहँदाखेरिमा रामलाई हामीले हेर्ने दृष्टिकोण सबैभन्दा पहिला त उहाँले राज्य पाउने अवस्था सिर्जना भयो, सबै तयारी भयो। त्यो बेला उहाँको चेहरामा राज्य पाउने अथवा राजा हुने, राजकुमार हुनुहुन्थ्यो, अब राजा हुने त्यो खुसियालीको चमकहरू केही पनि थिएन। र सँगसँगै जब वनवासका कुराहरू आए, त्यो वनवासका कुराहरू आउँदा पनि अलिकति पनि उहाँको मुहारमा खिन्नता, त्यस्तो किसिमको दुखीपन केही पनि थिएन। यसरी चाहिँ नि रामलाई हामीले यसरी चिन्न सक्छौँ भनेदेखि जब उहाँले 14 वर्षको वनवास भोगेर फर्किनु भइसकेपछि उहाँ चाहिँ मर्यादा पुरुष रामको रूपबाट परिचित हुनुभयो, अथवा त्यो सन्देश उहाँले सारा जनतालाई मानवको रूपबाट चाहिँ जनताहरूलाई त्यो सन्देश दिनुभयो। मर्यादा पुरुष श्री राम, उहाँको मातृत्व प्रेम, पिताको प्रेम, भातृत्व प्रेम, पत्नीको प्रेम आदि इत्यादि प्रेमका कुराहरू गरेर साध्य छैन। अथा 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 श्री राम जय राम जय जय राम। अब यो प्रसङ्ग यहाँ कस्तो आउँछ भनेदेखि लङ्का विजय भएपछि लङ्का त सुनको लङ्का थियो। सुनको लङ्का भएको हुनाले विभीषणले पनि अब सकेसम्म प्रभु हजुरले यहीँ बसेर राज्य गरे हुन्थ्यो भन्ने किसिमको विभीषणको पनि भित्रैदेखि एकदम उजागर गर्नु मात्रै नसकेको र उहाँले भन्नु पनि भएको छ। र त्यसै गरी लक्ष्मणले पनि ओहो दाजु यो स्वर्ण लङ्का यो छ, अयोध्यामा जे छ छ भाइले गरिरहनु भएको छ, राज्य चलिरहेछ भनेपछि हामी यहीँ बसेर किन राज्य नगर्ने भनेर यसरी लक्ष्मणले दाजुसँग विनम्र अनुरोध गर्दाखेरिमा त्यतिखेर रामले भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमि स स्वर्गादपि गरियसी। जननी जन्मभूमि स्वर्गादपि गरियसी भनेको चाहिँ के भन्दाखेरिमा जननी आमाभन्दा ठुलो र आफू जन्मिएको आफ्नो जन्मथलो अथवा जन्मिएको देश अथवा आफ्नो राज्यभन्दा ठुलो अरू राज्य हुँदैन, चाहे त्यो सुनै सुन होस् हिरा हिरै होस् भन्ने हिसाबबाट चाहिँ नि यसरी वाक्य त्यहाँ त्यसरी प्रभावित भएको छ।
हजुरले उता नहेर्नु लागि मलाई।
हस् हस् हस्, त्यसरी प्रभावित भएको छ। हजुर,
जस्तो यो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी नेपालको ध्येय वाक्य पनि हो, तर रामायणहरूमा कतै पनि यो लिखित रामायणमा देखिँदैन, लौकिकमा त छ। वास्तवमा यो के हो?
अब यो जननी जन्मभूमि स स्वर्गादपि गरियसी भनेर प्रायः जस्तो हाम्रो सैनिकहरूको हरेक अफिसमा मन्त्री क्वार्टरको मन्त्रीज्यूहरू बस्ने मेच बेन्च के अरे आसनको माथिबाट अथवा प्रहरीहरूको सैनिकहरूको अफिसमा जहाँ पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेर यो राम भगवान्ले प्रवाह गर्नुभएको यो सन्देशहरू देखेर मलाई पनि जिज्ञासा लाग्यो। त्यसपछि पनि मैले एक दुईजना विद्वानहरूसँग लौ न हजुर यो चाहिँ कुन चाहिँ रामायणमा छ भनेर मैले बहुत जिज्ञासा राखेँ। जिज्ञासा राख्दै जाँदाखेरिमा यो चाहिँ त्यति सजिलोसँग प्राप्त हुन सकेन। सबै धेरै रामायणमा पनि यो चिज रहन्छ, तैपनि मैले जिज्ञासालाई छोडिनँ। नछोडेपछि त्यस्तै गरेर चाहिँ जहाँ मान्छेले प्रयास गर्यो त्यहाँ समाधानको उपाय आउँछ। मैले जिज्ञासा राख्दै जाने क्रममा अब मैले इन्डियातिर, अमेरिकातिर, अब क्यालिफोर्निया यस्तो युनिभर्सिटीतिर सबैतिर जिज्ञासा राख्दाखेरिमा के सन्देश मैले प्राप्त भएँ भनेदेखि, प्राप्त गरेँ भन्दाखेरिमा लगभग 1930 1930 मा तयार भएको एउटा पाण्डुलिपिभित्र चाहिँ यो जननी जन्मभूमि स्वर्गादपि गरी यसी भन्ने वाक्यको चाहिँ एक दुईटा अर्थ लगाएर त्यो पाण्डुलिपि रामायणको सङ्केत पेज नम्बर 11 मा गएर चाहिँ के भनिएको रहेछ भन्दाखेरिमा अब त्यहाँ भारद्वाज ऋषिले रामलाई सम्बोधन गरेर यो कुराहरू बताउँदै जाने क्रममा चाहिँ त्यहाँ लाइब्रेरीमा के अरे पुस्तकालयमा के राखेको छ भने जननी जन्मभूमि स्वर्गादपि गरी यसी भनेर यसरी लेखेर टाँसेर राखेर ए नेपालके ध्येय वाक्य है भन्ने यो प्रमाण पाउँदा मेरो मन यति हर्षले विभोर भए, छाती गद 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 बडा। अहिले पनि म राम भगवानको पाउमा नमन गर्छु यो शब्द सुनेर।
जस्तो रामले त आफूले जस्तो राज्य वन जान भन्नुभयो, रामलाई वन पठाउनु भयो, राम वन जान तयार हुनुभयो। अनि भरतले त राज्य पाइसक्नु भएको थियो, त्यही पनि भरत रामलाई फर्काउन कोसिस गर्नुभयो। त्यस्तो एउटा दाइ भाइ बिचको त्यस्तो प्रेम देखिन्छ रामायणमा। तर अहिले त दाइले भाइलाई उसले परे पनि मार्ने, भाइले दाइलाई पनि सक्ने, अनि मुद्दा मामिला यान त्यान सम्पत्तिको लागि यस्तो छ। यो प्रवृत्तिलाई के भन्नुहुन्छ?
यो प्रवृत्तिलाई चाहिँ अलिकति हाम्रो चाहिँ कतिपय किंवदन्तीका कुराहरू पनि हामीले अलिकति पहिले अँगाल्दै जाने क्रममा चाहिँ पहिले पहिले के भन्ने चलन थियो भने शत्रुको मुख हेर्नु पर्यो भने दाजुभाइको मुख हेर्ने, बाघको मुख हेर्नु पर्यो भने बिरालोको मुख हेर्ने भन्ने कुराहरू पहिले पहिले हुन्थे।
अहिलेको प्रवृत्तिलाई?
अब अहिलेको मोडर्न अब के अरे अत्याधुनिक युगमा गएर मान्छेको सन्तान चाहिँ कतै कतै दुईटा नभए एउटा मात्रै हुने भए, त्यसले गर्दा त्यो अर्थहरू त्यो पुरानो कुराहरू त्यसरी अहिले आएर ती कुराहरू चाहिँ अलिकति टाढा छन्। तथापि अब महाभारतको युद्ध भयो दाजुभाइकै कारणले धेरै कुराहरू चाहिँ नि यी दाजुभाइको बिचको, अझ त्यसमा पनि सौतिनी आमाको व्यवहारका कुराहरू हाम्रो धार्मिक ग्रन्थहरूमा धेरै ठाउँमा उल्लेख भएको छ। र तथापि त्यो हुँदा हुँदै पनि रामायण मात्रै यस्तो उदाहरण हो, यस्तो उदाहरण हो। अहिले पनि अब अहिले त युग कहाँबाट कहाँ पुगिसक्यो। अब विभिन्न टेलिभिजनको च्यानलमा चाहिँ राम भरत मिलनका कुराहरू आउँछन्। अहिले पनि भरत सँगसँगै मेरो आँखाबाट पनि त्यो दृश्यहरू देख्दा आँसु झर्छ। त्यो विचित्रको अनौठो अनुसरण योग्य दाजुभाइप्रति अब मैले पनि कहीँ दाजुहरूलाई कहीँ कहीँ त्यस्तो अग्रजहरूलाई केही वचन लगाएको छु भने फेरि पनि त्यही भरत जस्तै म एकदम आफ्नो बलिन्द्र आँसुधारा दाजुको पाउ धोएर म त्यसै गरी सेवा दिन तयार छु। किनभने म त अब आध्यात्मिक यतातिर भगवानको कृपाले, श्री रामको कृपाले अहिले केही समयदेखि म यतातिर लागेको हुनाले म त्यो शब्द त्यो दृश्य देख्दाखेरि म भाव विभोर छु। र रामायण मात्रै एउटा ग्रन्थ हो जहाँ दाजुभाइको मिलनको यस्तो कुराहरू हामी पाउँछौँ।
राम वन जानुको कारण त कैकेयी हुन्। कैकेयीलाई रामायणमा खलपात्रको रूपमा पनि लिने गरिन्छ। कैकेयीलाई यहाँले कुन हिसाबले हेर्नुहुन्छ?
अब राम वन जानुको कारण चाहिँ नि प्रारब्ध, सरी, विभिन्न किसिमका अनेक अनेक अर्थहरू, यथार्थहरू, सत्यताहरू, त्यसभित्र अनेक सत्यताहरू छन्। तथापि एउटा अनौठो कुरो के छ भनेदेखि प्रारब्ध भगवान्ले विष्णुकै रूप हो राम, कहाँदेखि नै सुरु गर्नुभएको छ भने मैले सबै गुरुहरूले प्रवचनमा यो कुराहरू ल्याउनुहुन्न। मैले कतै कतै गुरुहरूले भन्नुभएको एउटा प्रवचन सुनेको छु। यो प्रवचन चाहिँ असाध्यै सुन्न र स्मरण गर्न उपयोगी प्रवचन मैले ठान्दछु, त्यही कुरा म राख्दछु। रामायणमा सरासरमा हेर्ने हो भनेदेखि सबैभन्दा दुष्ट पात्र मातृशक्तिमा को भन्दा कैकेयी अगाडि आउनुहुन्छ। तर यो अर्थ पहिल्यैदेखि कस्तो रहेछ भन्दाखेरिमा अब कैकेयी चाहिँ दुष्ट पात्र हो कि होइन भनेर मैले सुनेको प्रवचन सानो जति सम्झेँ म त्यति यहाँ प्रस्तुत गर्दछु। बाल्यावस्थादेखि राम, लक्ष्मण, भरत, शत्रुघ्न चारैवटा बच्चाहरूलाई काखमा लिएर स्याहार्ने, थामथुम गर्ने, डुलाउने, कथा पुराण सुनाउने, अनिखेरि खुवाई प्याई गर्ने। अब बच्चाहरूको स्याहार सुसारमा अब दिसा पिसाबका कुराहरू आउँछन्, यी सबै कुराहरू स्याहार गर्ने कैकेयी माता।
एक दिनको कुरा हो, यी सबै चलेर गइरहँदाखेरिमा एक दिन चाहिँ राम भगवानले बिहानको भोजन गर्ने समयमा उहाँले भोजन गर्नु भएन। अब छोराले, तिनवटा छोराले भोजन गर्नुभयो, उहाँले चाहिँ भोजन नगरेपछि आमालाई त पिर पर्यो। अब छोराले भोजन नगरेपछि आमालाई पिर पर्यो। त्यसपछि आमाले हर उपाय गर्नुभयो, सम्झाउनु भयो, अब हँसाउनु भयो आदि इत्यादि विभिन्न कुराहरू राख्नुभयो, तैपनि रामले भोजन गर्नु भएन। नगरेपछि आमालाई पनि दया लाग्यो। अब आमाको मन नहो, आँखाबाट आँसु झार्नुभयो। आमाको आँखाबाट आँसु झरेपछि रामलाई पनि दया लाग्यो, बालक रामलाई। अनि उहाँले भन्नुभयो, आमा म भोजन त गर्छु, तर म एउटा कुरा भन्छु, त्यो कुरा हजुरले मान्नुपर्छ, तब म भोजन गर्छु भनेपछि अब छोराले भात खान्छ भने किन नमान्ने, त्यो पनि बालकले के नै भन्ला, हुन्छ बाबु तिमी भोजन गर्छौ, म जे पनि मान्छु भनेपछि त्यसो भए आमा सुन्नुहोस्, म जब ठुलो हुन्छु, ठुलो भएपछि राज्यारोहणको समय आउँछ, पिताजीले मलाई राज्यारोहण गर्नको लागि सबै कुराहरू तयारी गर्नुहुन्छ, त त्यतिखेर मलाई राजा बन्नु छैन, मलाई वनको सैर गर्नु छ, वनमा डुल्नु छ, चराचुरुङ्गी विभिन्न रमाउनु छ मलाई, जसरी अहिले यो बगैँचाहरूमा मैले देखाएको छु। त्यसकारण मलाई चाहिँ नि वनमा जान रहर छ, म वनतिर जान्छु, भरत भाइलाई चाहिँ राजा बनाउनुपर्छ भनेर हजुरले बुवालाई भनिदिनुपर्छ, त्यसो भए म भोजन गर्छु भनेपछि अब त्यो कालान्तरको कुरा के होला नहोला भनेर ल बा ल हुन्छ हुन्छ ल भोजन गर भनेर कैकेयी माताले रामलाई भोजन गराउनु भयो, उहाँले भोजन गर्नुभयो। यसै गरी दिन बित्दै गए, दिनचर्या ऋतु थपिँदै गए, बदलिँदै गए, समय आयो, सबै चारै भाइ ठुलो हुनुभयो, वयस्क हुनुभयो। अब त्यसपछि समय आयो, मुख्य कुरो समय हो। समय आयो, समय आएपछि राज्यारोहणको कुराहरू आए, राज्यारोहणको तयारी भयो। राज्यारोहणको तयारी हुँदा संयोगवश भरत हुनुहुन्थेन दरबारमा। तयारी भइसकेपछि अनिखेरि त रामले आमालाई जुन कुराहरू भन्नुभएको थियो, त्यो कुराहरू बचपनमा भनिएका कुराहरू एउटा प्रारब्ध सत्यतासँग जोडिएको अटल विश्वासका कुराहरू थिए। तर कैकेयी माताले त्यो कुरा केही ध्यान दिनु भएन। नदिएपछि अब रामलाई पिर पर्यो, किन भरत त्यहाँ हुनुहुन्न थिएन, राज्याभिषेकको तयारी हुँदैछ भनेपछि अब के गर्ने के गर्ने भनेपछि राम स्वयं भगवान हुनुहुन्थ्यो, उहाँले सरस्वती मातालाई आराधना गर्नुभयो। आराधना गर्नुपर्छ, सरस्वती माता प्रत्यक्ष प्रकट हुनुभयो। भएपछि अब राम स्वयं विष्णु भगवानको अवतार, उहाँले चाहिँ आराधना गर्दाखेरि ओहो माता सरस्वती माता गौरवान्वित भएर चाहिँ प्रभु मैले के सेवा गर्ने अवसर पाएँ, म अत्यन्त अत्यन्त खुसी छु, आज्ञा होस् भन्दाखेरिमा माता मैले हजुरलाई दुःख दिनुको कारण यो थियो, मैले बचपनमा चाहिँ मातालाई राज्यारोहणको विषयमा राज्यारोहण भरतलाई गराउने, म वन जाने भनेर भनेको थिएँ, यो कुरो उहाँले अहिले बिर्सिनुभयो। बिर्सेपछि हजुरले गएर सरस्वती माता हजुरले गएर मन्थराको जिब्रोमा गएर बास गरिदिनु पर्यो भनेपछि सरस्वती माताले कुरा बुझ्नुभयो। त्यसपछि मन्थराको जिब्रोमा गएर बसिदिनु भयो। त्यसपछि मन्थराको रोल आयो त्यहाँ, मन्थराले घोट्ने प्याउने उ गर्ने चम्काउने सबै गर्दै जानुभयो। कहीँ कहीँ झल्यास हुनुभयो। आखिर प्रारब्धले खेलाएको त हो नि। अनि सोही अनुसारको कार्यक्रमहरू चाहिँ नि अगाडि दुःखदायी क्षणहरू त्यहाँ प्राप्त भए। यसैले गर्दा रामायणको दुष्ट मातृशक्ति पात्रमा कहीँ कहीँ हुँदै होइन। यदि यहाँहरूले त्यो हिसाबले कहीँ अब पुरै सुनिसकिएको छैन अथवा बुझिसकिएको छैन भने उहाँ जस्तो ठुलो हृदय भएको कैकेयी जस्तो ठुलो माता चारजना तिनजना मातृशक्तिमा कैकेयी सर्वश्रेष्ठ पूजनीय मातालाई पाउमा नमन गरेँ मैले, यस्तो मैले सुनेको छु।
रामायणमा राम र सीता, सीता र राम दुईटा प्रमुख पात्र, तीमध्ये यहाँलाई कुन पात्र महत्त्वपूर्ण लाग्छ?
प्रमुख। अब यो त कस्तो हो भन्दाखेरि सीता र राम मध्ये कुन चाहिँ पात्र महत्त्वपूर्ण लाग्छ भन्दाखेरिमा अहिले मैले जुन बोलिराखेको छु, मैले जिब्रोबाट बोलिराखेको छु, जुन दृश्य मैले यहाँलाई देखिराखेको छु, यहाँले मलाई देखिरहनु भएको छ। अब मैले चाहिँ नि जिब्रोलाई ठुलो पात्र भन्ने कि मेरो आँखालाई ठुलो पात्र भन्ने, यो सत्य। यो माता सीता माताको पात्र आफ्नो जुन किसिमको उहाँले माताले दायित्व निर्वाह गर्नलाई प्रादुर्भाव हुनुभएको थियो धरती माताको कोखबाट, उहाँले आफ्नो सबै क्रियाकलापहरू निर्वाह गरेर फेरि उतै धरती माताकै काखमा समावेश हुनुभयो भने राम भगवानले सम्पूर्ण कुराहरू जो जति जिम्मा लिएर आउनुभएको थियो मानवको रूपबाट, विष्णु भगवानले जे जे गर्नुपर्ने थियो मानवको रूपबाट सबै दायित्व पुरा गरेर उहाँ पनि आफ्नै हिसाबले उहाँ पनि पछि के हाम्रो के नदी रे,
परमधाम सरयू
सरयू नदीमा सबै चाहिँ सबैलाई मोक्ष दिएर आफू पनि वैकुण्ठ प्रस्थान गर्नुभयो। यस कारणले यो अथाह अथाह विशाल यो रामायण कस्तो छ भने मैले सुने अनुसार रामायण मैले चाहिँ 72 भाषामा छापिएको छ। अब 72 भाषामा छापिँदाखेरिमा गुरुहरूको कृपाले संस्कृतको अर्थ लाग्ने क्रममा अलिकति यताउता केही न केही फरक, अब आफ्नो त्यो केही कुराहरू आफ्नो हावापानी सुहाउँदो भए तापनि सत्य चाहिँ यही नै हो। हजुर।
रामायणको मुख्य सन्देश के हो?
अब रामायणको मुख्य सन्देश पनि के हो भने अब रामायणमा एउटा मात्रै सन्देश भए पो भन्नु, पुरै रामायणै एउटा सन्देशको चाहिँ अथाह यत्रो किताब छ। अब रामायण पुरा मानवको जीवनशैली, अब जन्मदेखि लिएर मृत्युसम्म हामीले कस्तो कर्तव्य निर्वाह गर्नुपर्छ यो धरतीमा अवतरण भएपछि, धरती माताका ऋणदेखि लिएर पिताका ऋण, मातृ ऋण, भातृ ऋण, आज प्रेम, माया, मोह आदि इत्यादि, अधर्मको नष्ट, धर्मको रक्षा आदि इत्यादि धेरै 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 नै यो रामायणको चाहिँ नि सन्देशहरू अति नै सन्देश, अक्षर अक्षरमा सन्देश छ, वर्ड के अरे शब्द शब्दमा सन्देश छ, वाक्य वाक्यमा सन्देश छ, सन्देशै सन्देशले भरिएको यो पूर्ण रामायणको पुस्तक हो। हजुर। भानुभक्त आचार्यलाई चाहिँ अब मैले सम्झिने भन्दा पनि कस्तो हो भनेदेखि मेरो बा हजुरबाहरूले जुन लय हालेर एक दिन नारद सत्यलोक पुगे गया लोको गरौँ हित भनी भनेर त्यो बेला बा हजुरबाहरूले त्यो भन्दाखेरिमा ओहो हर हर चाहिँ नि यहाँ यो वृन्दावन हो कि या अयोध्या हो कि मगमग मगमग फुलको बास्ना आएको हो कि, त्यो पनि त्यतिखेर फिल हुने थिएन, अहिले फिल हुन्छ। अब अहिले त चाहिँ नि नेटवर्कले हरेक किसिमको टिभीले प्रत्यक्ष प्रसारणदेखि लिएर दुनियाँ दृश्यावलोकन आदि आदि देखाइदिएको छ, हामी भाव विभोर छौँ। त्यतिखेर त्यही सुन्दाखेरिमा पनि ओहो साँच्चै नै यो गरेपछि हामी त स्वर्गैमा पुगेका छौँ कि जस्तो अत्यन्त धेरै श्लोकहरू छन्। त्यति मात्रै हो र अब भक्ति अनुष्ठान भयो, विवाहबारी आदि इत्यादिमा ओ त्यो श्लोकको लय हालेको सुनेर सुन्नको लागि राति राति लालटिन बालेर अथवा लालटिन पनि बाटा निभ्थ्यो, लड्दै पढ्दै लड्दै पढ्दै त्यो ठाउँमा पुगेर त्यही रामायणको श्लोक भानुभक्तले उपहार दिएर जानुभएको हामी अनुजहरूको लागि त्यही रामायणको श्लोक सुन्नको लागि हामी त्यसरी लस्कर लागेर जान्थ्यौँ। मलाई अलिअलि याद छ र म गाउँघरतिर घुम्थेँ, घुम्दाखेरिमा पनि त्यो असाध्यै रामायणको साथै महाभारत पनि यस्तो अथवा हाम्रो त यो त बहुत बहुत सकारात्मक सोचको शक्ति नै हो। हजुर।